विभिन्न त्यो क्याटेगोरी हुँदो रहेछ यसको पनि पुरस्कारको। यसमा हामीले एकमुष्ट 20,000 हामीले बुद्धिचाल सङ्घ सुनसरीलाई हामीले दिनेछौँ र उहाँहरूले त्यो पुरस्कार मिलाउनु हुनेछ। हाम्रो उहाँहरूसँग त्यही अन्डरस्ट्यान्डिङ भएको छ। र पौष 28 गते ब्याडमिन्टन प्रतियोगिता हुनेछ बिहान 8 बजेदेखि। यो हुने स्थान लिपुहचा सेवा समाज धरान सुनसरीको सभा हल डाँडा घोपा, धरान 17 डाँडा घोपामा हुनेछ। र यसको संयोजक सचिव म आफै छु र यसको लागि विशेष सहयोगको लागि लिपुहचा सेवा समाजले सहयोग गर्नुहुनेछ र उहाँहरूले निःशुल्क रूपमा हामीलाई हल पनि हैन अलोकजी वितरण गर्नुहुँदैछ। र यसको प्रथम पुरस्कार राशि छ 10,000 र दोस्रो 5,000 छ। र 29 गते पौषको 29 गते हाङ यलम्बरको प्रतिमा जो हाम्रो धरान 17 स्थित साकेला सांस्कृतिक पार्कमा रहेको छ, त्यहाँ हामीले उहाँको प्रतिमामा माल्यार्पण गर्नेछौँ, दीप प्रज्वलन गराउनेछौँ। त्यो चाहिँ बेलुका 4 बजी रहनेछ। र यसको संयोजक हुनुहुन्छ सदस्य रूपा राई र सहयोगीमा नगर वडा भातृ र भाषिक समितिबाट ढोल झ्याम्टा लिएर आउनुहुनेछ। र माघ 1 गते हाम्रो 5085 लाग्ने हुनाले हामीले 85वटा बेलुन उडाउनेछौँ र सुम्निमा पारुहाङ अङ्कित लोगो सहितको यायखाको झन्डा लगाएर हामीले 85वटा बेलुन हामीले उडाउनेछौँ बिहान 11 बजे। र यसको स्थान रहेको छ सुम्निमा पारुहाङ स्ट्याचु जो प्रतिमा बन्ने हाम्रो चिन्ने डाँडा, वाबु डाँडा पनि भन्छौँ, त्यहाँबाट हामीले उडाउनेछौँ। र यसको संयोजक हुनुहुन्छ सदस्य कृपा राई। र यसमा विशेष पुरस्कारको पनि व्यवस्था गरिएको छ। 3 दिनभित्र सुम्निमा पारुहाङ अङ्कित लोगो र यायखाको गौरवशाली झन्डा भेट्ने व्यक्तिलाई रु 3000 पुरस्कारको पनि व्यवस्था रहेको छ। त्यसैगरी माघ 2 गते यो हाम्रो सप्ताहव्यापीको अन्तिम कार्यक्रम हो, महिला फुटसल कार्यक्रम।
लुङ्गी फुटसल चाहिँ
यो चाहिँ बिहान 8 बजेदेखि सुरु हुन्छ र यसको स्थान चाहिँ बिग फुटसल धरान 15। यसको संयोजक उपाध्यक्ष सुमित्रा राई हुनुहुन्छ र प्रथम पुरस्कार 10,000 रहेको छ यसको र दोस्रो पुरस्कार रु 5,000 रहेको छ। त्यसैगरी विशेष आकर्षण माघ 26 गते शनिबारको दिन 3x3 open महिला पुरुष बास्केटबल प्रतियोगिता 2085 हुनेछ र स्थान धरान बजार ट्याक्सी स्ट्यान्ड लोकतान्त्रिक चौतारी। आयोजक धरान बास्केटबल सङ्घ र विशेष सहयोगी किराँत राई आयोका सुनसरी। हस्, धन्यवाद। र त्यस्तो केही जिज्ञासाहरू यदि भएमा राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु आदरणीय पत्रकार मित्रहरूलाई। र यसको जवाफ किराँत राई आयोगका सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूले दिनुहुनेछ। यसको जिज्ञासालाई मेटाउने प्रयत्न गर्नुहुँदैछ। हस्, धन्यवाद।
यो पहिला जानकारी गराइहाल्नु, महिला फुटसल छ नि, महिला फुटसलको उद्घाटन चाहिँ लुङ्गी फुटसलबाट सुरु हुन्छ। लुङ्गी र यहाँको चौबन्दी चौध र फरिया टिम भर्सेस इटरी महिला बिचबाट सुरु हुन्छ। त्यसपछि चाहिँ हामी धरानका वडाका हाम्रो महिला फुटबल टिमहरूबाट चाहिँ हामी फुटसल गर्छौँ। त्यो बिग फुटसल, त्यसको चाहिँ हामीले प्राविधिक सहयोग चाहिँ बिग फुटसल धरान 15ले गर्नुभएको छ।
फुटसल होइन त? अध्यक्षज्यू, म एउटा प्रश्न गर्न चाहेँ।
हजुर,
यो जुन कार्यक्रमको रूपरेखा हेर्दाखेरि सबै खेलकुदसँग मात्रै सम्बन्धित रहेको छ होइन, सबै कार्यक्रम। यसमा चाहिँ किराँत सभ्यताबारे, किराँतका विषयमै जानकारी दिने किसिमको त्यस्तो कुनै अरू कार्यक्रमहरू छ छैन?
यो पनि चाहिँ खेलकुदको माध्यमबाट यो हाम्रो रचनात्मक सन्देश प्रवाह गरौँ भन्ने हाम्रो चाहिँ स्ट्राटेजी हो। त्यसले गर्दा यो यही वर्षभरि चाहिँ फेरि हाम्रो रहन्छ, प्राज्ञ बसहरू रहन्छ, यलम्बर सम्पद सम्बन्धी होइन, विचार गोष्ठी रहन्छ, तपाईँको वक्तित्व कला प्रतियोगिता रहन्छ। अब आउने हाम्रो कार्यक्रममा।
वर्षभरि रहन्छ, यो अवधिमा चाहिँ भएन कुनै पनि प्राज्ञ।
हाङ यलम्बरको प्रतिभामा चाहिँ एउटा कार्यक्रम गर्नुभयो होइन, दीप प्रज्वलन गर्ने भन्ने कुरा भयो।
त्यो पौष 29 गतेदेखि जुन दीप प्रज्वलन गर्नु छ त्यहाँबाट चाहिँ कार्यक्रम यो सेड्युलहरू सुरु गर्नुभएको भए चाहिँ अर्थात् के न यो हुन्छ पौष 25बाट सुरु गर्नु?
राम्रो प्रश्न गर्नुभयो। वास्तवमा हामीले यी 29 गते होइन, 1 गतेदेखि न्यु इयर, तर त्यो न्यु इयर चाहिँ हामीले अगाडिबाटै माघ 1 गतेदेखि चाहिँ हाम्रो किराँत यलम्बर सम्बत सुरु भयो भनेर मेसेज फ्लो गर्नुलाई, आम समुदायमा सम्प्रेषण गर्नुलाई होइन, शुभकामना अगाडिदेखि चाहिँ खेलकुदको माध्यमबाट बाँड्नको लागि चाहिँ हामीले 25 गते सुरु गरेको। हामीले 1 गतेदेखि गर्दा पनि हुन्थ्यो, तर त्यो 1 गते भन्दा अगाडिबाट गऱ्यौँ भने चाहिँ माघ 1 गते चाहिँ यलम्बर सम्बत सुरु भएछ है 5085 भनेर मेसेज दिनु खोजेको
न्यु इयर इभ भने जस्तै 29 गते चाहिँ मसन्त त्यो चाहिँ स्वागत गर्ने क्या, अब भोलिदेखि चाहिँ सुरु भयो नयाँ भनेर त्यो कारणले दीप प्रज्वलनलाई चाहिँ पछि राखेको होइन, त्यही हो।
सुरु हुन्छ। तर त्यो सुरुलाई अगाडिदेखि नै हो,
12 बजीदेखि त फेरि साल पनि फेरिन्छ।
हाम्रो साल फेरिन्छ।
राति 12 बजीदेखि साल पनि फेरियो।
यो खेलकुद गर्दाखेरि चाहिँ अहिले त अलि नयाँ युवा पिँढीहरूले पनि थाहा पाउनु पऱ्यो नि त, त्यहाँहरूलाई लक्षित गरेर पनि उहाँहरूकै लागि चाहिँ रचनात्मक कामहरू गरेको हो। किनकि याखाले अन्य जुन याखाको विषयमा, किराँतहरूको विषयमा, संस्कारको विषयमा त अन्य कार्यक्रम पनि गरि नै रहेछ, तर यसलाई चाहिँ विशेष चाहिँ मनोरञ्जन पनि गर्दै युवाहरूमाझ पनि चाहिँ यो पुगोस् भनेर।
अर्को पनि राख्नु मैले हाङ एलम्बरको जुन यो सन्दर्भ र नयाँ वर्षको सन्दर्भ, त्यहाँ फेरि सुम्निमा पारुहाङ पनि छ यहाँ कार्यक्रम माघ 1 गते होइन, यसको थोरै कनेक्सन के छ यसो बताइदिनु।
यसो हाम्रो आदिम पुर्खा सुम्निमा पारुहाङ हो, सृष्टिकर्ता होइन, उहाँकै सन्तान मध्येमा एउटा महापुरुष हाङ यलम्बर हो। हाङ यलम्बरकै हामी सन्तान पर्छौँ। त्यसले गर्दाखेरि सम्पत्त चाहिँ कस्तो छ भने विश्वको प्रचलनमा सम्पत्त कसरी राख्छ भन्दा राजा महाराजा शासन राजगद्दी बसेको दिनदेखि अथवा कुनै महान व्यक्तिले चाहिँ ऋण मोक्ष गरेको दिनदेखि होइन, अथवा धर्मगुरुको नामबाट विश्वमा चाहिँ सम्पत्त राख्ने यसै चलन छ। र हाम्रो हाङ यलम्बरले शासन गरेको दिनदेखि हामीले चाहिँ यलम्बर सम्बतलाई मानेका छौँ। र हामी चाहिँ पितृ पूजक, पितृलाई सम्मान गर्ने भएको हुनाले 29 गते चाहिँ हामीले भोलिदेखि शासन सुरु हुँदैछ भनेर अगाडि हामी हाङ यलम्बरको मूर्तिमा माल्यार्पण गर्ने र 1 गतेदेखि सुरु भयो भनेर हाम्रो इष्टदेव सुम्निमा र पारुहाङ जहाँ विशाल धरान उपमहानगरपालिकाले परिकल्पना गरेको स्थान छ, त्यहाँबाट चाहिँ सुम्निमा पारुहाङ प्रतिमा बनाउनको लागि किराँत राई संस्थागत पनि सहयोग भूमिका रहन्छ भनेर मेसेज पनि दिनु। र त्यहाँबाट चाहिँ हाम्रो किराँत राई सुनसरीको मातहतमा रहेको सम्पूर्ण नगर वडा भाषिक भातृहरू पनि अब सुम्निमा पारुहाङ प्रतिमाको उमा चाहिँ महान कार्यमा चाहिँ संस्थागत रूपमा लाग्नको लागि पनि हामी आह्वान गर्छौँ।
फेरि अर्को नै राख्छु
अहिले हाम्रो एकछिन त्यो पछि आन्तरिक हाम्रो अहिले पत्रकार
फेरि अर्को राख्छु मेरो यसो सुझाव जस्तो। यो साप्ताहिक रूपमा यसरी कार्यक्रम गरिरहँदाखेरि हुन त अहिले अब महोत्सव पनि अब सबैतिर महोत्सवै महोत्सव छ। अब यो किराँतहरूको हुन त अब अहिले प्रचार प्रसार पनि छ, अझ एउटा महोत्सवको रूप लिएर होइन कुनै एउटा मेला जस्तो कार्यक्रम राखेर यो किराँतको चाहिँ अलिकति प्रचार प्रसार गर्ने हेतुले त्यस्तो कार्यक्रम राख्ने योजनाहरू राख्नु भएको छ।
अब हाम्रो यो अब
अब हुन त अब साकेलाहरू पनि गर्नुहुन्छ होइन।
आउने महिनाको अन्तिम शनिबार हाम्रो जिल्लाको पूर्ण बैठक छ। त्यो पूर्ण बैठकमा चाहिँ अध्यक्षको तर्फबाट भावी कार्ययोजना हामी पेश गर्छौँ, त्यसमा चाहिँ अवश्य रहनेछ। त्यो बारेमा हामी जानकारी गरौँ। अरू केही छ? छैन? ल
धन्यवाद। किराँत राई आयोखा सुनसरीको यो निम्तोलाई स्वीकारेर विभिन्न मिडियाबाट पाल्नुभएका आदरणीय तमाम मिडियाकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईहरूको साथ सहयोगले नै हामी किराँत राई आयोखा विगतदेखि वर्तमान र भविष्यसम्म पनि हाम्रो हरेक सूचनाहरू सम्प्रेषण गर्ने माध्यम तपाईँहरू नै भएको हुनाले हामी यो निम्तोलाई स्वीकारेर आउनुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो कार्यक्रम अब लगभग लगभग सकिसकेको छ र हामी अब आजको यस कार्यक्रम पत्रकार सम्मेलनका आदरणीय अध्यक्षज्यूको आफ्नो मन्तव्यसहित विधिवत रूपमा यो समापन हुन्छ र त्यो पछाडि हामी खाजा पानी खाने कार्यक्रम रहेको छ र यो पत्रकार सम्मेलनलाई विधिवत रूपमा समापन गरिदिन हुनको लागि म आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई हार्दिक आग्रह गर्दै म कार्यक्रम सञ्चालक किराँत राई यायोखा सुनसरीका सचिव शम्भु राई पृथक पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद सचिव शम्भु। सर्वप्रथम त उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार महासङ्घमा आबद्ध रहनुभएका पत्रकारज्यूहरू, अनलाइन मिडिया एसोसिएसन धरानमा आबद्ध रहनुभएका मिडियाकर्मी साथीहरू र विशेष हामी धन्यवाद दिन चाहन्छौँ, बधाई शुभकामना दिन चाहन्छौँ र सफल कार्यकालको शुभकामना दिन चाहन्छौँ। भर्खर सुनसरी पत्रकार महासङ्घका अध्यक्ष जस्तो गरिमा पदमा चाहिँ निर्वाचित हुनुभएका सन्तोषजीलाई र सफल कार्यकाल निर्वाह गरी हस्तान्तरण गर्नुभएका हाम्रा जनक सर लगायत सम्पूर्ण पत्रकारज्यूहरू, किराँत राई याखाको जिल्ला कार्य समितिको मातहतमा रहेको नगर समिति, भाषिक भातृ वडा समितिहरूमा सम्पूर्णमा एकमुष्ट रूपमा जय किराँत, जय सुम्यापारो भन्न चाहन्छु। र यही माघ 1 गतेदेखि हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ। तसर्थ किराँतीहरूको नयाँ वर्ष यलम्बर सम्वत 5085 को सम्पूर्णमा उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छौँ र उपस्थित रहनुभएका सम्पूर्णलाई स्वागत, सम्मान र धन्यवाद दिन चाहन्छौँ। वास्तवमा यो हाम्रो एउटा अभियान हो, हैन? कम्तीमा राज्यले चाहिँ यो देशको मौलिक सांस्कृतिक चिजहरूलाई संरक्षण, प्रवर्धन र सम्बोधन गरेको खण्डमा देशले छिटो निकास विकास पाउँछ। जब सिङ्गापुर मलेसियाबाट पृथक भए 1960मा, त्यहाँ ली कुआन यू एउटा व्यक्तिले त्यहाँ रहेका समुदायहरू, मलय समुदाय, चाइनिज समुदाय, अङ्ग्रेज समुदाय र तामिल इन्डियन समुदायहरू, विशेष चारवटा समुदायलाई, चारवटै समुदायको सांस्कृतिक, धार्मिक, भाषिक
आउँछु, म याखामा छु कि। कता जानु?
चिजहरूलाई चाहिँ राज्यबाट सम्बोधन गर्ने र गराएको कारणले
म आउँछु याखा गरिसकेको छु, यस्तो कार्यक्रममा छु, काम गरिसकेको कि।
ली कुआन युले कम्तीमा 30 वर्षभित्रमा सिङ्गापुरलाई चाहिँ विश्वको एउटा विकसित राष्ट्र बनाउने उहाँहरूको योजना थियो। तर त्यहाँको जाति, भाषिक, धर्म, संस्कार, संस्कृतिलाई राज्यबाट सम्बोधन, प्रबोधन गरेको कारणले लगभग 20 वर्षमै सिङ्गापुर चाहिँ संसारको सबैभन्दा सुखी समृद्ध बन्यो। जतिखेर ली कुआन युले तपाईँको मलेसियाबाट सिङ्गापुर पृथक भए, त्यो समयमा अबको 30 वर्षमा चाहिँ कम्तीमा म श्रीलङ्का जतिको मेरो देश बनाउँछु भनेर सङ्कल्प गरेको थिएँ। तर 30 वर्ष पछाडि श्रीलङ्का चाहिँ तहस नहस भयो। किनकि त्यहाँ चाहिँ त्यहाँको राज्य सत्ताले त्यहाँको जातिहरू, तामिलहरूको भाषा, संस्कार, संस्कृतिलाई राज्यबाट सम्बोधन, प्रवर्धन, संरक्षण गर्नु नसक्दाखेरि गृहयुद्धमा फसे। तर सिङ्गापुरकोले चाहिँ श्रीलङ्काको अपेक्षा गरेको थियो, तर श्रीलङ्काको ली कुआन यू प्रधानमन्त्रीजीले चाहिँ त्यहाँका जातिहरूको संस्कार संस्कृतिको सम्वर्धन प्रवर्धन गरेको कारणले 30 वर्षमा श्रीलङ्का होइन कि विश्वकै समृद्ध देश निर्माण गर्न सफल भए। त्यसरी हामी त झन् नेपाल बहुजाति बहुभाषी, अघि नै हाम्रो यहाँनिर विज्ञप्तिमा भनेका छौँ होइन, के अरे कोट गरेको छौँ। त्यसरी एउटै माला नेपाली होइन, सयौँ थुङ्गा, हामी त सयौँ थुङ्गा छन् यहाँ।
ती जातिहरूको चाहिँ मौलिक संस्कार संस्कृति र नेपालको माटोले जन्माएको सम्बन्धलाई कम्तीमा नेपालको राष्ट्रिय सम्बन्धको रूपमा स्थापित गरेको खण्डमा हामीलाई के हुन्छ भन्दाखेरि राज्यको मूल प्रवाहमा विकासमा चाहिँ नि हाम्रो समुदायहरूले चाहिँ नि एउटा शान्तिपूर्ण तरिकाले सहभागी भएर राज्यको हरेक कार्यक्रममा चाहिँ विद्रोह नगरिकन, आन्दोलन नगरिकन, अभियान नगरिकन नेपालको समृद्ध यात्रामा सँगसँगै रहन्। जस्तै एक नम्बर प्रदेशको नाम नेपालको संविधानले हैन, नेपालको दोस्रो संविधान सभाले मर्म र भावनाले जो व्याख्या गरेको थियो पहिचानको 5 आधारको आधारमा चाहिँ नेपालको सङ्घीयताको नामाकरण रहनेछ र त्यो 5वटा आधार मध्येमा एक नम्बर प्रदेशमा जो हामीले माग गरेको पहिचानको आधारमा थियो त्यो पनि आधार पुर्याउँदा पुर्याउँदै पनि राज्यले सम्बोधन गर्न नसकेको हुनाले अहिले शहादत प्राप्त हाम्रा साथी लाजियनजीलाई म एकपल्ट स्मरण गर्न चाहन्छु, शहादत प्राप्त भयो। यसरी राज्यले चाहिँ जातिहरूको भाषा, धर्म, संस्कार, संस्कृति र मौलिकतालाई सम्वर्धन प्रवर्धन नगरे आन्दोलन जहिले पनि रहन्छ, अशान्त छ। अहिले विश्वमा 121वटा देशहरूमा क्षेत्रगत रूपमा आन्दोलन छ। हामीले गोली हानेको युक्रेन र रसियाको मात्रै गोली हानेको देखेको छौँ, तर 121वटा देशहरूमा त्यहाँका आदिवासी जनजातिहरू, त्यहाँको माटो भूगोल क्षेत्रमा विभिन्न आन्दोलन भइरहेछ, अभियान भइरहेछ। जसरी एक नम्बर प्रदेशमा हामी पहिचानको आधारमा नामाकरणको आन्दोलन छौँ हैन, त्यसले गर्दाखेरि यो कम्तीमा यो सम्बन्धलाई, यलम्बर सम्बन्धलाई चाहिँ नि कम्तीमा स्थापित राज्यले गरेको खण्डमा यो चाहिँ किराँतीहरूको महान सभ्यता, संस्कृति र ऐतिहासिक विरासत जो चाहिँ नेपालको इतिहास किराँतकालीन इतिहास नपढिकन अधुरो अपुरो रहन्छ, त्यस्तो मजबुत इतिहास निर्माणका चाहिँ नि धरोहर विरासत व्यक्तित्व हाङ यलम्बर को चाहिँ शासनकालदेखि स्थापित भएको यलम्बर सम्बतलाई नेपाल सरकारले चाहिँ अबको दिनहरूमा राष्ट्रिय सम्बतको रूपमा स्थापित गराउन हामी जोरदार माग गर्छौँ र हामीले रचनात्मक तरिकाले यो पनि आन्दोलन गरेर स्थापित गर्न सक्थ्यौँ होला, त्यो कार्यदिशा तय गरेर रणनीति गरेर अगाडि बढ्थ्यौँ होला, तर हामी रचनात्मक तरिकाले चाहिँ हाम्रो सुनसरी जिल्लाले विगत वर्षदेखि गर्दै आएका थियौँ। यस वर्षदेखि चाहिँ अझै बढी समुदायहरू लक्षित कार्यक्रम गरेर अगाडि बढ्ने लक्ष्य लिएको हुनाले यो पत्रकार सम्मेलनमा आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, किराँत राई आँखाको मातहतमा रहेका सम्पूर्ण नगर वडा भाषिक भातृ समितिबाट आउनुभएका सम्पूर्णलाई फेरि पनि यलम्बर सम्बत 5085 को शुभकामना व्यक्त गर्दै पत्रकार सम्मेलन यहीँ अन्त रहेको घोषणा गर्न चाहन्छु। र मुनि हामी खाजा खाएर छुट्छौँ, त्यसपछि हाम्रो आन्तरिक वडा समिति, नगर समिति, वडा भाषिक हामी आन्तरिक छलफल गर्छौँ। धन्यवाद। जय किराँत, जय सुनसरी।